नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आजको यस भिडियोमा चाहिँ तपाईहरुले रिक्वेस्ट गरेको टपिक्सको भिडियो लिएर आएको छु। धेरै साथीहरूले मलाई म्यासेज पनि गरिरहनु भएको थियो, कमेन्ट पनि गरिरहनु भएको थियो, पर्सनल्ली म्यासेज पनि गरिरहनु भएको थियो। आजभोलि चाहिँ नेपालमा चाहिँ नेपाल गभर्नमेन्टले चाहिँ टेलिग्रामलाई चाहिँ बन्द गरिएको छ र बन्द गरिएको टेलिग्रामलाई चाहिँ हामीले कसरी चलाउन सक्छौँ या सक्दैनौँ त्यसको एउटा जानकारीको भिडियो बनाउनको लागि धेरै साथीहरूले रिक्वेस्ट गरिरहनु भएको थियो। र आजको यस भिडियोमा भने म तपाईँहरूलाई नेपालमा चाहिँ नेपाल गभर्नमेन्टले चाहिँ आजभोलि टेलिग्रामलाई चाहिँ बन्द गरिएको छ र बन्द गरेको टेलिग्रामलाई चाहिँ तपाईँले कसरी प्रयोग गर्न सक्नुहुन्छ त्यो जानकारी दिनेछु। र भिडियो सुरु गर्नुभन्दा अगाडि केही कुराहरू चाहिँ जानकारी गर्न चाहे। नेपाल गभर्नमेन्टले चाहिँ अहिले टेलिग्रामलाई बन्द गरेको छ। टेलिग्राम बन्द गर्नुको लागि चाहिँ नेपाल र नेपालीको लागि सुरक्षाको लागि चाहिँ टेलिग्राम बन्द गरिएको छ। जसरी कुनै पनि एपहरू चाहिँ नेपालमा ब्यान गरिएको छ भने त्यो चाहिँ नेपाल र नेपालीहरूको लागि सुरक्षाको लागि चाहिँ ब्यान गरिएको छ। जसरी योभन्दा अगाडि चाहिँ टिकटक बन्द गरिएको थियो भने हालै चाहिँ ओपन भइसकेको छ र आजभोलि चाहिँ टेलिग्रामलाई चाहिँ ब्यान गरिएको छ। र कुनै पनि एप्लिकेसन आफैमा नराम्रो कुरो होइन, सबै एप्लिकेसनको राम्रो पक्ष पनि छ, नराम्रो पनि पक्ष छ। टेलिग्राम पनि दुवै पक्षबाट राम्रो पनि छ, नराम्रो पनि छ। र सबभन्दा पहिला कुरा गर्न चाहे नराम्रो पक्षमा टेलिग्राममा चाहिँ धेरै इलिगल एक्टिभिटी भइरहेका छन्। जस्तै कुनै पनि मुभी चाहिँ रिलिज हुन्छ भने त्यसको पाइरेसी भइरहेको छ र धेरै जसो मुभी टेलिग्रामबाट तपाईँले सर्च गर्न सक्नुहुनेछ। र त्यस्तै गरी धेरै अश्लीलताहरूको पनि फैलिरहेको छ र टेलिग्राममा र टेलिग्राम मार्फत चाहिँ धेरै व्यक्तिहरू ठगिएका पनि छन्। त्यसकै सुरक्षाको लागि भने नेपाल गभर्नमेन्टले चाहिँ टेलिग्रामलाई हाल चाहिँ बन्द अथवा ब्यान गरिएको छ। र त्यस्तै गरी टेलिग्राममा आफै नराम्रो पक्ष त होइन, टेलिग्रामको राम्रो पक्ष पनि म कुरा गर्नेछु। र टेलिग्राममा तपाईँले ठुला ठुला फाइलहरू पनि एक साथीबाट अर्को साथीलाई सेयर गर्न सक्नुहुन्छ। र टेलिग्राममा चाहिँ धेरै साथीहरू, स्टुडेन्ट, विद्यार्थी भाइ बहिनीहरू चाहिँ टेलिग्रामबाट पनि डिस्कसन गर्दै, फाइल सेयर गर्दैहरू चाहिँ पढिरहेका छन्। र टेलिग्राममा पनि धेरै राम्रा राम्रा मेटेरियलहरू तपाईँले कन्ज्युम गर्न सक्नुहुन्छ टेलिग्रामबाट। नराम्रा मात्र होइन, राम्रा धेरै राम्राहरू पक्ष पनि रहेका छन्। र त्यस्तै गरी आजभोलि चाहिँ नेपालमा चाहिँ टेलिग्राम मार्फत धेरै स्क्याम पनि चलिरहेको छ। सो त्यसका लागि चाहिँ नेपाल गभर्नमेन्टले चाहिँ यसलाई चाहिँ ब्यान गरिएको छ। सो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई के कुरा जानकारी गराउन चाहेँ भने टेलिग्रामलाई चाहिँ तपाईँले राम्रो पक्षमा मात्र युज गर्नुहोला। र यो एउटा एजुकेसनल भिडियो, तपाईँले आफ्नो टेलिग्रामबाट चाहिँ राम्रा कुराहरू, राम्रा मेटेरियलहरू कन्ज्युम गर्न चाहनुहुन्छ भने यो ट्रिक अपनाएर तपाईँले सजिलैसँग नेपालमा ब्यान गरेका टेलिग्रामलाई चाहिँ आफ्नै मोबाइलबाट चाहिँ युज गर्न सक्नुहुनेछ। र साथीहरू, टेलिग्राम ब्यान भइसकेको छ र टेलिग्रामलाई ओपन गर्न चाहनुहुन्छ भने टेलिग्राममा चाहिँ तपाईँले दुई तरिकाबाट टेलिग्रामलाई चाहिँ चलाउन सक्नुहुनेछ। फर्स्टमा रहेको छ डिएनएस तपाईँले इनेबल गरेर गर्न सक्नुहुन्छ र सेकेन्डमा रहेको छ भिपिएन प्रयोग गरेर। साथीहरू, डिएनएस अन गर्नुहुन्छ भने धेरै अन्नेसेसरी एप्लिकेसनहरूमा चाहिँ तपाईँले पर्मिसन अटोमेटिकली नै जानेछ र यो चाहिँ म तपाईँलाई रिकमेन्डेड गर्दिनँ। र तपाईँले धेरै एप्लिकेसनमा चाहिँ इनेबल हुन्छ भने तपाईँको मोबाइल चाहिँ ह्याक हुने सक्ने सम्भावना ज्यादा हुन्छ। र त्यस्तै गरी तपाईँहरू भिपिएन प्रयोग गर्नुहुन्छ भने पनि भिपिएन पनि धेरै एपहरू चाहिँ प्ले स्टोरमा अथवा एप स्टोरमा तपाईँले देख्न सक्नुहुनेछ। त्यसमध्ये पनि तपाईँले ट्रस्टेड कुन रहेको छ त्यो सर्च गरेर तपाईँले भिपिएनलाई प्रयोग गर्न सक्नुहुनेछ। र त्यसको लागि चाहिँ म एउटा भिपिएन सजेस्ट गर्छु। धेरै अगाडिदेखि चाहिँ यस भिपिएनलाई चाहिँ मैले प्रयोग पनि गरिरहेको छु। भिपिएनको नाम रहेको छ टर्बो भिपिएन। त्यसको लागि भने तपाईँले प्ले स्टोर प्रयोग गर्नुहुन्छ भने प्ले स्टोरलाई ओपन गर्नुहोला र सर्च बारमा गएर तपाईँले टर्बो भिपिएन भनेर सर्च गर्नुहोला। साथीहरू, सर्च गरिसके पछाडि यो फर्स्ट नम्बरमा देख्न सक्नुहुन्छ स्क्रिनमा, यो एपलाई चाहिँ तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोला र डाउनलोड गरिसके पछाडि ओपन गर्नुहोला। र साथीहरू, ओपन गर्दा भने यसको चाहिँ 5 सेकेन्डको एउटा छोटो एड आउँछ। यो चाहिँ फ्रीको एप भएको कारणले यो चाहिँ तपाईँले हेर्नु नै पर्छ, नहेरिकन तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्न भने तपाईँले यसको पर्चेस प्लान पनि लिन सक्नुहुनेछ। यसको प्लान पर्चेस गर्नुहुन्छ भने केही चार्ज चाहिँ लाग्नेछ र त्यस्तै गरी यसमा चाहिँ कुनै प्रकारको एड हेर्न सक्नुहुन्न। फ्रीमा चलाउन चाहनुहुन्छ भने चाहिँ यसको एडहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। म चाहिँ यसलाई पर्चेस गर्ने सजेसन दिन्न, किनकि तपाईँले 5 सेकेन्ड जति यो एड हेरेर यो एपलाई चाहिँ तपाईँले फ्रीमा प्रयोग गर्न सक्नुहुन्छ। एप ओपन भइसके पछाडि कनेक्टमा क्लिक गरिदिनु होला र साथै कनेक्टमा क्लिक गरिसके पछाडि अब भने तपाईँले टेलिग्रामलाई चाहिँ ओपन गर्नुहोला। र भिपिएन प्रयोग नगर्दा तपाईँले टेलिग्राम ओपन गर्नुहुन्छ भने यस्तो प्रकारको कनेक्ट मेरोमा चाहिँ कनेक्ट भएर आइरहेको छ र तपाईँहरूको चाहिँ कनेक्ट भएको छैन।
धेरै जस्तो इन्टरनेट कम्पनीहरूलाई चाहिँ नेपाल गभर्मेन्टले चाहिँ टेलिग्रामलाई चाहिँ ब्यान गर्नको लागि चाहिँ निर्देशन दिइसकेको छ र धेरै जस्तो इन्टरनेट कम्पनीहरूले चाहिँ टेलिग्रामलाई ब्यान पनि गरिसकेको छ र जहाँसम्म लाग्छ तपाईँहरूले प्रयोग गर्नुभएको इन्टरनेटमा चाहिँ ब्यान भइसकेको छ। ब्यान भइसकेको पछाडि चाहिँ तपाईँले टेलिग्रामलाई ओपन गर्दा चाहिँ माथि कनेक्टिङ भनेर मात्र आइरहेको हुन्छ र कनेक्टिङ आयो भनेर आइरहेको छ भने तपाईँको कम्पनीले चाहिँ टेलिग्रामलाई बन्द गरिसकेको छ। त्यस्तो अवस्थामा भने तपाईँले भिपिएनलाई प्रयोग गर्नुहोला, भिपिएन ओपन गरेर कनेक्ट गर्नुहोला। कनेक्ट गरिसके पछाडि फेरि तपाईँले टेलिग्रामलाई ओपन गर्नुहोला र ओपन गरिसके पछाडि अब भने टेलिग्रामको सबै फेसिलिटी सुविधाहरू चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुनेछ र भिपिएन प्रयोग नगरिकन तपाईँले चाहिँ गर्न सक्नुहुन्न। मेरोमा चाहिँ मैले चाहिँ जुन इन्टरनेट प्रयोग गरिरहेको छु त्यसमा चाहिँ अहिलेको लागि चाहिँ टेलिग्राम ब्यान भएको छैन र केही समय पछाडि सबै इन्टरनेट कम्पनीले चाहिँ ब्यान गर्ने नै छ। तत्कालको लागि भने मेरोमा चाहिँ ब्यान छैन, यतिखेर चाहिँ इजिली मैले प्रयोग गर्न पाइरहेको छु। तपाईँहरूले प्रयोग गरिरहनु भएको इन्टरनेटमा चाहिँ टेलिग्राम ब्यान भइसकेको छ भने यो दुई तरिकाले तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र डिएनएसको लागि भने म तपाईँलाई रिकमेन्डेड गर्दिनँ। तपाईँले चाहिँ चाहेको खण्डमा चाहिँ भिपिएनलाई प्रयोग गर्दै चाहिँ टेलिग्रामलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। साथीहरू, यो चाहिँ एकदम एजुकेसनल पर्पोजको लागि चाहिँ भिडियो बनाएको छु र इलिगल एक्टिभिटी र त्यस्तै गरी नचाहिने कुराहरूको लागि चाहिँ तपाईँहरूले टेलिग्रामलाई चाहिँ प्रयोग नगर्नुहोला र टेलिग्राममा चाहिँ धेरै स्क्यामहरू पनि चलिरहेका छन्।